सो आजको तपाईँलाई थाहा छ टपिक के रहनेवाला छ भन्दाखेरि चाहिँ नेपाली क्रिकेटको इतिहासकै सबैभन्दा अर्को खतरनाक खालको गेम भनौँ न, एउटा हिस्टोरिकल गेम भनौँ अथवा तपाईँ जेसुकै भन्नुहुन्छ होइन, त्यो चाहिँ आज हुनेवाला छ। नेपाल चाहिँ आज खेल्नेवाला छ, आज नै, सरी I'm so sorry for that. नेपालको चाहिँ एउटा हिस्टोरिकल गेम हुनेवाला छ। अब कोसँग भन्दाखेरि चाहिँ नेपालको गेम हुँदैछ युएईसँग। पर्छ भोलि जित्नै पर्छ केटा, भोलि नेपाली क्रिकेट टिमले युएईसँग जित्नुपर्छ, किनकि भोलिको जित is damn important के। भोलिको यो जित भनेको धेरै इम्पोर्टेन्ट छ, किनकि यो इआर क्ल्यास हो, यो युएईसँग हाम्रो भिडन्त हो। यो भिडन्तमा एउटा दामी खालको जित निकालेर चाहिँ नेपालले हिस्ट्री क्रिएट गर्नुपर्छ। युएईलाई हराउनु पर्यो क्या, किनकि युएई भनेको नेपालको चिर प्रतिद्वन्द्वी, युएईलाई हराएपछि बल्ल आउँछ मजा, युएईलाई हराएपछि गरिन्छ टोटल कब्जा भन्छ नि, त्यस्तो त हो नि होइन। अनि आसिफ शेखको अनफिनिस्ड, तपाईँको यतापट्टि हेर्नुहुन्छ भने अनफिनिस्ड एउटा त्यो बाँकी छ क्या आसिफ शेखको होइन, त्यो आसिफ शेखले चाहिँ त्यसलाई फिनिस गर्छन् भन्ने कुरा छ है। सबको कमेन्ट पढ्न परिरहेको छु। वासिम हो क्या अलिकति टक्कर दिने भनेको, यसपालि आर्यन खान पनि छैनन् होइन, सो वासिमलाई चाहिँ हामी टक्कर दिनुपर्छ जस्तो लाग्छ। हेरौँ के हुन्छ है त। मल्ल जोरा आउट, करण आदिल इन भन्नुभएको छ। म चाहिँ अब मल्ल र जोरालाई म भन्छु केटा यतापट्टि हेर्नु छ भने मल्ल होइन, म त जोरा र उसलाई ललित राजवंशीलाई चाहिँ आउट गर्दाखेरि ठिक हुन्छ जस्तो लाग्छ मलाई, मेरो पर्सनल ओपिनियन होइन। सो भोलि सोमपाल दाईले चाहिँ आफ्नो 101% दिनु पऱ्यो क्या। मलाई कुशल मल्लले बलिङ पनि गर्छ, ब्याटिङ पनि गर्छ, सो I think बरु उस गर्दा ठिक हुन्छ जस्तो लाग्छ मलाई चाहिँ। हाम्रो तपाईँको यतापट्टि हेर्नु छ भने कसलाई भन्दाखेरि चाहिँ ललित राजवंशीलाई चाहिँ रिप्लेस गर्दा ठिक हुन्छ जस्तो लाग्छ मलाई होइन गाइज, के भन्नुहुन्छ होइन। गुलसन झा फादर अफ युए, तपाईँले फादर अफ युए भनेर कसलाई चिन्नुहुन्छ? मतलब युएको बाउको गुलसन कुमार झा हो यार। एसिया कप हामी पुगेनौँ होइन, ओमान पनि पुगेको छ, ओमान पुग्यो एसिया कप, युए पुग्यो। युए र ओमानसँग चाहिँ हामीले धर्म बदला चाहिँ लिनै पर्ने छ यार। हामीले हाम्रो एसिया कपको, हामीले हाम्रो इम्पोर्टेन्ट एसिया कपको बदला चाहिँ लिनै पर्छ जस्तो लाग्छ यार मलाई चाहिँ होइन। Gulsan Jha is a opener, Gulsan Jha is a opener कसले भन्छ फेरि? तर यार तपाईँ क्लियरली कुरा गर्नुहुन्छ भने अगेन्स्ट होइन, तपाईँको यतापट्टि अलमाइटी युएको अगेन्स्टमा होइन, तपाईँको यतापट्टि अलमाइटी गुलसन झालाई चाहिँ ओपनिङै गराइदियो भने केही फरक पर्दैन क्या। पर्फर्मेन्स गुलसन झाको 101% आउँछ क्या होइन, गुलसन झाको पर्फर्मेन्स चाहिँ 101% नै आउँछ जस्तो लाग्छ मलाई चाहिँ। के भन्दाखेरि चाहिँ अगेन्स्ट को भन्दाखेरि चाहिँ तपाईँको गुलसन झाको पर्फर्मेन्स त 101% नै आउँछ यार, नो डाउट यार, म डाउटफुल नै छुइनँ त्यसको लागि चाहिँ है।